नमस्कार, फायर स्क्रिन अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। आजका मुख्य मुख्य खबरहरू। सरकारले विद्यालय शिक्षा क्षेत्र कार्यक्रमका लागि युरोपियन युनियनबाट प्राप्त हुने 50 मिलियन युरो बराबरको अनुदान सहायता स्वीकार गर्ने भएको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले यस्तो निर्णय गरेको छ। यस्तै कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत कृषकलाई उपलब्ध गराइँदै आएको रासायनिक मलमा अनुदानको दरमा कटौती गर्ने निर्णय हाल कार्यान्वयन नगर्ने पनि निर्णय भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूलाई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले यो सरकार वैशाखसम्म मात्रै टिक्ने भनेको बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिने क्रममा जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले नेकपा एमालेसँग छुट्ने बेला भएको कुराकानीको स्मरण गरेका छन्। त्यति बेला अध्यक्ष ओलीले वैशाखसम्म मात्रै सरकार रहने दावी गरेको उनले बताएका छन्। हवस् त दर्शकवृन्द, फायर स्क्रिन अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। समाचार हेरिसकेपछि आफूलाई लागेका आफ्ना विचारहरूलाई कमेन्ट बक्समा गएर लेख्न नबिर्सिनुहोला। साथै हाम्रो फायर स्क्रिन अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। यति भन्दै म भावना बिदा लिन चाहन्छु। धन्यवाद।